भइहाल्छ नि यार।
आजको यो जनसभाका सभाध्यक्ष महोदय, साथै मञ्चमा उपस्थित गोर्खा जनमुक्ति मोर्चाका महासचिव अनि जीटीएका चेयरम्यान श्रीमान अनित थापाज्यू, साथै सम्पूर्ण नेतृत्वगण अनि कालिम्पोङका दाजुभाइ दिदीबहिनीहरू, दशकभन्दा पनि बेसी बितिसकेछ, 2007 को अन्ततिर होला यहाँ यही झन्डामा तर अर्कै नेतृत्वमा आएर कालिम्पोङकोलाई सम्बोधन गरेको र आजको परिस्थिति र त्यस्ताका परिस्थितिमा धेर परिवर्तन आइसकेको छ। वर्तमानमा पहाडमा नयाँ सोच अनि नयाँ विचारको जुन एउटा क्रान्ति भनौँ है, आज क्रान्ति सल्किसकेको छ। र हाम्रो अध्यक्ष महोदयले पठाउनु भएको सन्देश भाइ अमिरले अघि तपाईँहरू समक्ष पाठन गर्नुभयो। गाली होइन, हाम्रो एउटा दर्शन भन्नुपर्ने कुराहरू है। र हामी गाली पनि कसैलाई गर्न चाहँदैनौँ, हामी कसैलाई गाली पनि गरेको छैनौँ। तर कसैले गाली गर्छ भनेदेखिलाई, कसैले हामीमाथि आरोप लाउँछ भनेदेखिलाई मलाई लाग्छ त्यो हाम्रो अधिकार क्षेत्रमा पर्छ, त्यसको विरोध गर्नु, त्यसको खण्डन गर्नु अनि आफ्नो टेक, आफ्नो अडान स्पष्ट पार्नु त्यो हाम्रो अधिकार क्षेत्रभित्रको कुरा हो। त्यसैले हामी कसैलाई गाली गरेको होइन, स्पष्टीकरण दिन चाहन्छौँ। आज हाम्रो टेक के छ त? आज मलाई आमा बाबुले पढाएर हुर्काएर एउटा शिक्षित जमातमा है आफूलाई सम्मिलित हुने खालको बनाएपछि त्यो शिक्षाले के म एउटा नोकरी पाएर विवाह गरेर छोरालाई पढाउँछु, स्वास्नीलाई सुख राख्छु भन्नु मात्रै हो? के शिक्षाको मूल उद्देश्य नोकरी मात्र हो? होइन नि। शिक्षाको सबैभन्दा बेसिक, सबैभन्दा मेन प्रिन्सिपल उद्देश्य भन्नु भनेदेखिलाई चेतना हो। हेर्नुहोस्, र यो चेतनाले जति पनि यहाँ चेत भएका सचेत व्यक्तिहरूको कर्तव्य बन्छ, कालोलाई कालो, सेतोलाई सेतो मात्र होइन, असत्यको विरोध गरेर सत्यको साथमा उभिने तपाईँ हाम्रो कर्तव्य बन्दछ। र अब असत्यलाई हामीले सोझै नकारेको हुनुपर्छ अनि सत्यको साथमा तपाईँ हामी एकबद्ध भएर उभिएको हुनुपर्छ। अब वारपारको लडाइँ छ। गोर्खाल्यान्डको आन्दोलनको कुरा गर्छ, गोर्खाल्यान्डको पूर्वाधारको कुरा गर्छ, गोर्खाल्यान्डको निर्माणको कुरा गर्छ भनेदेखिलाई अब गोर्खाल्यान्डको आवाज डिमान्डको कुरा होइन, गोर्खाल्यान्ड निर्माणको घडेरीहरू बस्नु थालेको छ। त्यसैले तपाईँ हामी एकजुट हुनु नितान्त जरुरी छ। आज झुटको खेती हुँदैछ, यो राजनीति हुनु हुँदैन भन्छौँ। कुनै पनि साथीभाइहरूलाई, विस्थापित साथीभाइहरूलाई हाम्रो हृदयभित्रबाट नै सहानुभूति छ, तर झुटको खेती गर्नु हुँदैन भन्न चाहन्छौँ। आज अनित थापाज्यूको र्यालीमा आए, तल 7 माइलदेखि उकालो आउँदै गर्दा यहाँ ठुलो ठुलो फ्लेक्स बनाइएको रहेछ, त्यहाँ विस्थापित साथीभाइहरूको नक्सा हालिएको रहेछ। अरू छ छैन देखिन कि त्यति मात्रै हो। मैले गन्दाखेरि त 15 जना मात्रै देखेँ। मैले गन्दा 15 जना देखेको हो कि मेरो आँखा बिग्रेको हो कि त्यो त्यस्तै हो, सायद तपाईँहरूले पनि देख्नु भएको होला। आज कालिम्पोङमा हेर्दैछौँ, आज खरसाङमा देख्यौँ, दार्जिलिङमा देख्यौँ, 5000 विस्थापित भनेर विस्थापितको राग अलापेर जनताको सहानुभूति बटुलेर पहाड छिर्ने यस्तो झुटो झुटो भावनामा खेल्ने नीतिको हामी विरोध गरेको हुन्छौँ भनेर भनेको थियौँ। त्यसको जवाब दिनुहोस् न विमल गुरुङज्यू। उहाँको मुनिको नेतृत्वहरूले 5000 विस्थापितको लिस्ट सर्वसाधारणलाई देखाउनुहोस्, तपाईँले प्रमाणसँग देखाउनुहोस्। 5000 लिस्ट खोइ कहाँ छ त्यो 5000 विस्थापित? त्यो प्रश्न गरेको, त्यसको जवाबमा त्यो प्रश्नको उत्तर दिनुहोस्, तपाईहरु प्रमाणसँग आउनुहोस्। होइन भनेदेखिलाई 100-150 जना मात्रै विस्थापित रहेछ, अरू त हामीले सहानुभूतिको लागि अरू केही पनि बाटो देख्यौँ न। गोर्खाल्याण्ड त बेची खायो खायो, मुद्दा पोली खायो खायो, आत्मसम्मानको त बलात्कार गराएर आयो आयो, अब के मुख देखाएर पहाड पस्नु भन्दाखेरि यति चाहिँ झुट बोलेको भनेर सर्वसाधारणलाई एक्सेप्ट गर्नुहोस्। कुरा यो हो, आज कुरा यो हो कि त अरू विस्थापितहरू फेरि अर्को पछिको लागि साँचेर लुकाएर राख्नु भएको छ कि विस्थापितको अरू रिमेनिङ 3900 अथवा 4700-4800 विस्थापितहरू चाहिँ अर्को समयको लागि, अर्को पोलिटिकल एजेन्डाको लागि तपाईँहरूले राख्नु भएको छ। यो कुरो खोज्नु आउँछौँ हामी। आज जनताले बुझ्नुपर्छ, कालिम्पोङको नेतृत्वले बुझ्नुपर्छ, टकबर समष्टिको सम्पूर्ण नेतृत्व एक छ विनय तामाङ र अनित थापाज्यूको साथमा। यहाँ पनि छ देखिएको अनुहारहरू टकबर समष्टिको सबै छ, दार्जिलिङको देखिएको अनुहारहरू सबै विनय तामाङ अनित थापाज्यूको साथमा छ। कालिम्पोङमा त गायत्री दिदीले त विनय तामाङ र अनित थापाको साथ अँगालिसकेको रहेछ। विमल दाजु भन्दा कस्तो हुरुक्कै हुनेले त छोडिसकेछ। अब यहाँको सचेत माथिको नेताहरूले बुझ्नुपर्छ, लाज हुन्छ तपाईँहरूलाई। यो कुराहरू छ। हेर्नुहोस्, आज गाली गर्नुपर्ने कुरो होइन नि। आज रिङ कोरेर खेलौँ भन्ने कुराको तपाईँहरूले यसलाई मिसइन्टरप्रिटेसन गर्नुहुँदैछ, यसलाई गलत ढङ्गमा प्रस्तुत गर्नुहुँदैछ। हामीले आफ्नो बल देखाउनु खोजेको होइनौँ, हामीले हाम्रो शक्ति प्रदर्शन गरेर तपाईँभन्दा हामी मूर्ख छौँ भन्नु खोजेको होइनौँ। पहाडमा अशान्ति नगर्नुहोस्। अस्ति कतिजना साथीभाइहरूले भन्दै थियो अरे कि कस्तो खालको नयाँ सोच नयाँ विचार रिङ कोरेर खेल्छौँ भन्ने होइन, यही हो नयाँ सोच नयाँ विचार। यदि तपाईँले अशान्ति नै गर्नु चाहनुहुन्छ भनेदेखिलाई, किनभने उहाँले पुरा धम्की दिनु हुँदै थियो, हेर्नुहोस् भिडियोजहरू पुरा छ, चाहनुहुन्छ भने अहिले पनि देखाउँछु, यी गोजीमा पनि उहाँको कतिवटा कुरोहरू छ। र उहाँले धम्की दिँदाखेरि, उहाँहरूले मान्छेलाई आतङ्कित बनाउँदाखेरि अब तपाईँले आतङ्कित बनाउनुहुन्छ भनेदेखिलाई हामी त्यसको घोर विरोध गरेको हुन्छौँ। तपाईँले पहाडको जनतालाई पहिलाको जस्तो धम्की दिनु पाउनु हुँदैन, तपाईँले आतङ्कित गर्न दिँदैनौँ, तपाईँसँग कसै पनि डराउँदैनौँ। म त झन् 1 2 3 तपाईँसँग डर लाग्थेन, लाग्ने अहिले त कुरै आएन भनेको, र पनि तपाईँ त्यही नीतिमा जबरजस्ती पहाडमा अशान्ति चाहनुहुन्छ भनेदेखिलाई चाहिँ जनतालाई दुःख दिने काम छैन। टकबर समष्टिको हाम्रो जति पनि हामी एक छौँ। अमृत योन्जन भाइ, निर्मल छेत्री, दिनेश थिङ दाजु, आपा राजेन, अरू अरू पनि सम्पूर्ण नेतृत्वहरू, डिबी गुरुङ सरहरू हुनुहुन्छ, जति पनि नेतृत्वहरू छ हामी एकजोट छौँ। रिङ बोलेर खेलौँ ती बरु, तर बाहिर चाहिँ अशान्ति नगर्नुहोस् भन्नु खोजेको हौ। तर सँगैमा रिङ कोरेर खेल्दाखेरि चाहिँ मालिकनीलाई चाहिँ अर्डर माग्नुहोस्, टुट्टा फुट्टा नै तिर्ता हराए पराए नै तिर्ता चाहिँ भन्नुहोस् है पनि भनेको थिएँ। यो कुरा हो, डराउनु पर्दैन, डराउनु पर्दैन, बरु अब हस्काउनु पर्छ, धपाउनु पर्छ विमल गुरुङज्यूलाई। विमल गुरुङज्यूले राजनीतिबाट राजीनामा दिएर ऊ साधारण विमल गुरुङ, पात्लेबसको विमल गुरुङज्यू छ भने भन्नु केही पनि छैन, उहाँलाई भन्नु केही पनि छैन। नमस्ते गरौँला, हाँसौला, अङ्गालो मारौला, नाचौला, केही पनि छैन। तर जबरजस्ती गोर्खाल्यान्डको इस्युलाई लथालिङ्गै पारेर, कतिवटा घरको सिउँदो उजाडेर, कोख उजाडेर, अहिले निर्लज्ज भएर खाली हात आएर फेरि पनि पहाडको राजनीतिमा म इस्टाब्लिस हुन चाहन्छु, म स्थापित हुन चाहन्छु भन्ने त्यो व्यक्तित्वलाई, त्यो इमेजको विरोध गरेको हामीले। आज विमल गुरुङ पहाडमा स्थापित हुन्छ भनेदेखिलाई यो गोर्खाहरूको चेतना एक कन्चीको पनि छैन रहेछ भनेर देशले बुझ्छ। के तपाईँकोमा चेतना छैन भनेर यो देशलाई बुझाउन चाहनुहुन्छ? आज थिच्दा पनि हुन्छ, मिच्दा पनि हुन्छ, कुल्चिँदा पनि हुन्छ, थुक्दा पनि हुन्छ, एकछिनमा मैले अँगालो मार्दा यो फर्किहाल्छ भन्ने टाइपको जनताको यो प्रकारको मेन्टालिटीलाई के तपाईँले फल्नु फुल्नु फस्टाउनु दिनुहुन्छ? यो हाम्रो सामूहिक जिम्मेवारी हो। आज विमल गुरुङ त्यो व्यक्तित्व व्यक्ति होइन, विमल गुरुङको त्यो छवि तपाई हाम्रो कमन एनिमी हो। आज उहाँले यस्तो प्रकारको नेतृत्वले पहाडलाई होइन संसारभरि नै, अहिले त सोसियल मिडियाले है अहिले एउटा कुरो कहाँ पुगिसकेको हुन्छ, पहाडलाई हँसाइरहेको छ। घरि पोलिटिक्समा राजनीति नै होगा भन्छ, घरि I'm the के अरे minister, hill of the minister भन्छ, पहिला पो I'm chief of executive भन्दा मरिमरि थप्पडी माथि अब मार्दर। यस्तो खालको नेतृत्वलाई बाहिरको मान्छेले, गोर्खाहरूले यस्तो नेतृत्वलाई चाहिँ टाउकोमा चढाएर हिँड्छ भन्दाखेरि चाहिँ त्यो नेतृत्व होइन, तपाई हामीलाई सारा संसारले थुकेको हुन्छ र त्यो थुकाइदेखि तपाई हामी जोगिनुपर्छ भनेर आज यहाँ हामीले यो कुरो राखेको हो। यो बुझ्नुपर्छ तपाई हामीले। भन्दैछौँ त विमल गुरुङज्यू व्यक्तिगत मेरो केही पनि दुश्मनी छैन, उहाँलाई माया गर्छु, तर एज अ लिडर म मान्दिनँ उहाँलाई, उहाँलाई इज्जत गर्दिनँ नेतृत्वको हिसाबले हो भनेदेखिलाई। किनभनेदेखिलाई विमल गुरुङज्यू पहाडमा आएर यति जहाँसुकै डुवर्सबाट कुनै कहाँ कहाँबाट थुप्रिएर यसरी उफ्रिनेको उहाँको झोले नेतृत्वहरू उफ्रिदिनु पनि गोर्खाहरूको निम्ति अपमान हो। आज देशले हेरिरहेको रहेछ कि जे गर्दा पनि हुने यो गोर्खाहरूलाई हामीले बित्थामा गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन पनि दिएछौँ, यस्तो बोकाहरूलाई त त्यो डिजेसी खोसाउँदा पनि हुन्थेछ भन्ने मेसेज जाँदैछ, जाँदैछ, एकदमै जाँदैछ। हेर्नुहोस्, त्यसैले गर्दा अब सचेत राजनीतिको सूत्रपात हुनुपर्छ। आज मुद्दा केन्द्रित प्रश्न गर्दैछ भने मुद्दा केन्द्रित एन्सर दिनु पर्यो नि। घरि कम्प्युटर चोर्यो भन्छ, भाषणमा गाली गर्दैन, एकछिन उतापट्टि गएको इन्टरभ्यूमा त हेर्छौँ सबले फोन आउनु थाल्यो। हुन त म हेर्दिनँ, हेर्ने लायकको केही पनि छैन, सुन्ने लायकको केही पनि होइन र हेरिँदैन। तर साथीभाइहरूले फोन आउनु थाल्यो, सबले फोन गरेर त केस गरिदिएछ त, तिमीलाई केस गरे अरे, अमृतलाई पनि केस गरे अरे। अमृत भाइले पनि एकछिनमा भयो नेता बनाएर चाहिँ फेरि हामीलाई त दाजु भन्नु थाल्यो। के चाहिँ भएछ भनेर खोज्दा खोज्दा हेर्दाखेरि त यहाँको जनसभा सकिसकेर चाहिँ उहाँले प्रेस इन्टरभ्यू दिनुभएको रहेछ है, इन्टरभ्यू दिनुभएको रहेछ, उहाँको भाषामा चाहिँ ब्रोडकास्ट गरेको रहेछ है। र के भनेछ भन्दाखेरि त पातले बसमा चाहिँ उहाँको अफिस चाहिँ नाइट गार्ड थिएन अरे। नाइट गार्ड नहुँदाखेरि चाहिँ आलोककान्त थुलुङ र अमृतञ्जनले भत्काइदिए अरे। अब नाइट गार्ड थिएन पनि अरे, फेरि दुईजनाले भत्कायो पनि अरे। अनि मलाई चित्त परेन, मैले इमिडिएटली त्यहाँको कन्सर्न थानामा फोन गरेर उहाँको बडाबाउसँग बात मार्दाखेरि के हो यो त भएन यसरी भन्दाखेरि उहाँले भन्नुभयो होइन हामीले इन्भेस्टिगेसन गऱ्यौँ, त्यो कुनै एउटा गाडीले एक्सिडेन्टली लागेको रहेछ, त्यही छ र अरू अरू कति कुराहरू गर्नुभयो, अब भन्नु मिलेन। यो प्रकारको नेतृत्व छ। यो मान्छेलाई गोर्खाल्यान्ड चाहिँदैन अहिले। अहिले इमिडिएटली उसलाई जी टी ए को चौकी मरि मेट्नु खोज्दैछ नि, चाहिँदैन। उसलाई अहिले साइकाट्रिस्ट चाहिएको छ, इमिडिएट साइकाट्रिस्ट चाहिएको छ विमल गुरुङज्यूलाई। पगला भइसकेको छ यो मान्छे, जता पाए त्यता हुन त ऊ मरद जातो, भोलिको दिनमा अमृत र आलोकले मलाई बलात्कार गर्नु खोजे पनि भन्नु ठेकान छैन। यो प्रकारको भइसकेको छ यो मान्छे। अब जोगिनु पर्ला जस्तो भयो, जोगिनु पर्ने भइसकेको छ। हेर्नुहोस् भन्छ यो प्रकारको मेन्टालिटी छ त आएर त अब दुई शब्द त बोल्नै पर्यो नि त, दुईटा कुरो त भन्नै पर्यो नि त। यसलाई गाली होइन नि, हामी गाली गर्न चाहँदैनौँ नि, तर विमल गुरुङज्यूको विरोध चाहिँ हामीले गरेको हुनैपर्छ। यस्तो नेतृत्वले प्रतिनिधित्व गरेको चाहिँ अस्ति भनिहाले, हेर्नुहोस् घरिघरि त भन्नु मन लाग्दैन र पनि भनिरहेको, ढेँडुको नेतृत्व चाहिँ बाँदरलाई मनपर्छ होला। तपाईँ बाँदर हो कि मान्छे हो डिसाइड गर्नुहोस्। मैले चाहिँ डिसाइड गरेर चाहिँ म यो पक्षमा आइहालेको, किनभने म मान्छे हो। अब यो बाँदरहरूलाई पनि हामीले सच्याउनु पर्यो नि, सधाउनु पर्यो। यो कुराहरू छ। जनताले कदापि यो नसम्झिनुहोस् कि हामीले विरोध गरेको भने, विरोध होइन, हाम्रो अडान स्पष्ट गरेको विरोध त के भन्छ खण्डन अथवा अर्काको कुरा गाली त उहाँहरूले मात्रै गर्छ, माइक पाउनै हुँदैन, एउटाले बन्द गरेको हुन्छ अब अर्को उफ्रिनु थाल्छ। अब बेसी भन्नु भएन, कतिजना दाजुहरू उफ्रिएको देख्दाखेरि त अब उहाँहरूको जातमा त हुन्छ कि हुँदैन, हाम्रो जातमा चाहिँ हुन्छ कि काँसाको थाल पो दिनु मन लाग्छ, बुझ्नुभयो होला।
ठ्याङ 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 पार्दै त्यो फलाकेको त्यहाँ बुझ्दैन, अर्को उल्टा गर्ने चाहिन्छ नि त्यो। यो प्रकारको मानसिकता छोड्नुहोस् न। आज हामीले नसम्झाएको होइन नि त, राउन्ड जिरोमा बसेर काम नगरेको होइन। र विमल गुरुङज्यूलाई, उहाँको नेतृत्वहरूलाई म एउटा प्रश्न गर्न चाहन्छु। तपाईहरूले बारम्बार भन्नुहुँदैछ कि मलाई बी जे पी ले झुक्कायो, बी जे पी ले धोका दियो। अब सबको अगाडि जनसभामा यत्रो प्रसार प्रसार कर्मीहरूको अगाडि, यत्रो जनताको अगाडि तपाईँले बी जे पी ले लण्डायो भन्नुहुँदैछ, फेरि लगत्तै त्योभन्दा अगाडि तपाईँको मुनिको झोलेले चाहिँ फेरि विनय तामाङ अनित थापाहरूले गद्दार गरेर आन्दोलन बिग्रेको भन्दैछ। के हो यो? के हो? यदि बी जे पी ले धोका दिएको हो भनेदेखिलाई चाहिँ हामीले चाहिँ कहाँबाट चाहिँ गद्दार गर्यौँ? र यदि हामीले गद्दार गरेको हो भनेदेखिलाई चाहिँ बी जे पी ले कहाँबाट धोका दियो? यो दुईटामा खास तपाईँले स्ट्यान्ड के राख्नुपर्ने, तपाईँको के अडान हुनुपर्ने, सेन्ट्रल कमिटीसँग सल्लाह गर्नुहोस्, किनभने सल्लाह गर्ने बानी उहाँको छैन। यही सल्लाह नगर्नुले, यही म हुँ भन्ने नीतिले गोर्खाल्यान्ड पनि बिगारेको। गोर्खाल्यान्ड उयो दोकानमा राखेको मिठाई होइन, तपाईँले पैसा लगेर दिनु बित्तिकै दिइहाल्छ। गोर्खाल्यान्ड यो पर दोकानमा सजाएर राखेको त्यो लुगा होइन, तपाईँको गोजीमा जति पुग्छ त्यसले किन्दा भइहाल्ने। गोर्खाल्यान्ड माग्नुको निम्ति धेरै सङ्घर्ष गर्नुपर्छ, धेरै धेरै सङ्घर्ष गर्नुपर्छ। बौद्धिक सङ्घर्ष हुन्छ यहाँ, शारीरिक सङ्घर्ष हुन्छ, सबै किसिमको राजनीतिक सङ्घर्ष गरेर मात्र गोर्खाल्यान्ड पाइन्छ। र गोर्खाल्यान्ड कतिको सेन्सिटिभ कुरा रहेछ भनेर सोच्नुहोस्। तर त्यो गोर्खाल्यान्डको आन्दोलन सुरु गर्दाखेरि एउटा सेन्ट्रल कमिटीको मिटिङ बोलाइयो नीति निर्धारणको निम्ति। यदि गोर्खाल्यान्ड आन्दोलन सुरु हुनुभन्दा अगाडि अनि सुरु भएको समयमा एउटा पनि सेन्ट्रल कमिटीको मिटिङ बोलाएर गोर्खाल्यान्डको ढाँचा कस्तो हुनुपर्ने, आन्दोलनको प्रारूप कस्तो हुनुपर्ने, कुन प्रकारले हामीले आन्दोलनलाई अघि लानुपर्ने भन्ने डिस्कसन भएको मिनट अथवा गवाही ल्याइदिनुहोस्। म भोलिदेखि बोल्नु छोड्छु, म भोलिदेखि तपाईँलाई केही पनि भन्दिनँ। यो राजनीतिबाट केही समयको लागि विश्राम लिन्छु, तर तपाईँले देखाउनुपर्छ यहाँ। आज गोर्खाल्यान्डको आन्दोलन तुहायो भन्दै उफ्रिन्छ साथीहरू, कसरी तुहायो, कहाँबाट तुहायो? गोर्खाल्यान्डको त आन्दोलनै भएको थिएन, सबैलाई थाहा छ। तर यहाँ हाम्रो मान्छेको मेन्टालिटीमा, हाम्रो मेन्टालिटी सरी, हाम्रो मान्छेको मेमोरी एकदम सर्ट टर्म मेमोरी सबै गजनी जस्तो मात्रै छ। र गजनीले त लेख्ने गर्छ, जिउतिर लेख्ने गर्थ्यो र सम्झिन्थ्यो त्यो मुभीमा भने, हामी लेख्ने गर्दैनौँ। यहाँ कालिम्पोङको सिनारीमा, पोलिटिकल सिनारीको कुरा गर्नु भनेदेखिलाई कालिम्पोङमा गोर्खा जनमुक्ति मोर्चा, त्यस्ताका अनडिभाइडेड गोर्खा जनमुक्ति मोर्चाको जनाधार खस्किसकेको थियो, अलमोस्ट हारिसकेको पार्टी थियो। ग्राउन्ड रियालिटीको कुरा गर्नु भनेदेखिलाई त्यसरी नै दार्जिलिङमा पनि जनाधार पुरा पुरा गुमाइसकेको थियो। मिरिक म्युनिसिपालिटीमा त टिएमसीले इलेक्सन जितेर अहिले पनि एलबी राईज्यू चेयरम्यान हुनुहुन्छ। यो स्थिति हुँदा अडिट गर्छु भनेर 4000 कति करोडको हिसाब खोज्नु थालेको थियो। एकापट्टि जिटिएमा अडिट लाग्ने डर, अर्कोपट्टि आफ्नो जनाधार खुस्किरहेको, घटिरहेको, त्यति बेला नै भाषाको सङ्ग्राम सुरु भएको थियो। आन्दोलन भन्दिन, भाषाको निम्ति विरोध सुरु भएको थियो, भाषा आन्दोलन होइन त्यो। हामी माथि बङ्गाली भाषा थोपिन्छ भनेर यहाँ विरोध प्रदर्शनहरू हुँदाखेरि त्यो विरोध प्रदर्शनको हुलुल देख्दा देख्दा एकैचोटि गोर्खाल्यान्डको आन्दोलन सुरु गरेको हो। यसरी हुँदैन। विमल गुरुङज्यू, यदि तपाईँले सल्लाह गर्नुभएको छ भने देखाउनुपर्छ तपाईँले कुन कमिटीमा कहिले सल्लाह गर्यो। तपाईँ जस्तो राम्रोसँग हिन्दी पनि बोल्नु नजान्ने, राम्रोसँग नेपाली पनि बोल्नु नजान्ने, कालो अक्षर भैँसी र बराबर मान्छेको एकल नीतिले, एक्लो बुद्धिले चाहिँ गोर्खाल्यान्ड चाहिँ यसरी पाउँछ, यसरी। यो कुरा याद गर्नुपर्छ। हेर्नुहोस्, र म त भन्छु यदि विमल गुरुङज्यूले लिएको गोर्खाल्यान्ड छ भनेदेखिलाई त्यो रावणले लिएको गोर्खाल्यान्ड हो, त्यो गोर्खाल्यान्ड चाहिँदैन। रावणले लिएको गोर्खाल्यान्ड चाहिँदैन। युवा मोर्चाको केन्द्रीय समितिको अध्यक्षको हिसाबले मैले यहाँ 2007मा बोलेको थिएँ। कतिजना सुन्नेले सुन्नुभयो होला त्यति बेला। त्यस ताकाका साथीभाइहरूले युवा मोर्चामा पनि हाम्रो एउटा बारम्बार एउटा कुरा भन्ने गर्थ्यौँ कि के हो भनेदेखिलाई अन्धो होइन सचेत समर्थक हुनुपर्छ अनि यो व्यवस्थाको परिवर्तन पनि हो। आज खालि गोर्खाल्याण्ड भन्ने कुरो होइन, गोर्खाल्याण्ड कस्तो हुनुपर्ने, गोर्खाल्याण्डमा के के हुनुपर्ने भन्नेमा पुग्नुपर्नेमा त खालि गोर्खाल्याण्डै मात्रै, गोर्खाल्याण्डै मात्रै। अझ यो मान्छेको नेतृत्वमा त पहाडमा गोर्खाल्याण्ड त होइन, अब पिपिएसयुटीतिर झरिसकेको छ डिमान्ड। यो मान्छेको नेतृत्वमा गोर्खाल्याण्ड पुगिसकेको प्रष्ट प्रष्ट यो उदाहरण हो, सबैले देख्नु सक्ने उदाहरण हो। पहाडको मान्छे अहिले गोर्खाल्याण्ड भन्दा हुँदैन भन्ने भइसकेको छ। पहाडको राजनीतिज्ञहरू पिपिएस र युटी भयो भने भइहाल्छ भन्ने पछि कुदिसकेको छ। अब गोर्खाल्याण्ड बनाउनु पर्छ। हामी अघि आएर गोर्खाल्याण्ड निर्माण गर्नु सक्नुपर्छ। र दाजुले गाली गर्ने काम गर्नु हुँदैन। विजय दाजु तपाईँले पनि गाली मात्रै गरेर भएन। विनय दाजु, अनित खेमालाई हाम्रो प्रश्नहरूको स्पष्ट उत्तर दिनुहोस्। त्यसो भनेदेखिलाई आज हामीलाई आन्दोलन तुहाउने कुरा गर्छ भनेदेखिलाई मैले खरसाङमा पनि सायद देखाएको थिएँ होला, दुई तिनवटा इन्टरभ्यूमा पनि देखाएको थिएँ, स्ट्राइक पनि उहाँले विथड्र गरेको। र धेरैवटा कुराहरू छ, तर आज समय छैन। हाम्रो प्रमुख वक्ता अनित थापाज्यूको पनि तपाईँले कुरा सुन्नुपर्छ र उहाँहरूको पनि सुन्नुपर्छ। त्यसैले म धेर भन्न चाहदिनँ, तर यति हो, आज नयाँ सोच नयाँ विचारमा हजारौँ हजारौँ नोकरीहरू हुनुपर्छ यहाँ। आज अनित थापाज्यूले गोर्खाल्याण्ड निर्माण गरेर मात्र होइन, यहाँ हामीले रोजगारको व्यवस्था गर्नु सक्नुपर्छ भन्दैछौँ। आज रोशन गिरीज्यू, उहाँको त पोलिटिकल करियर नै सेन्ट्रल युनिभर्सिटी वरिपरि घुमेको हो। उहाँले सेन्ट्रल युनिभर्सिटी ल्याउँछु भनेर आक्सु इमर्ज भएको, उहाँले ल्याउनु सकेन, तर आज हामीले स्टेट युनिभर्सिटी ल्याउनु सकेको छौँ। यो कुरो याद गर्नुपर्छ। तर हाम्रो के छ भनेदेखिलाई चाहिँ त्यसै पाएको कुरोमा चाहिँ भ्यालु नभएको जस्तो गर्नु हुँदो रहेछ तपाईँहरू। प्ल्याट्टै स्टेट युनिभर्सिटी आयो, केही न चिलाइन कनाइ भनेको जस्तो छ। हेर्नुहोस् त यहाँ भने त रोशन गिरीज्यूको सेन्ट्रल युनिभर्सिटी वरिपरि करियर घुम्यो, बुढो भयो, गोर्खा जनमुक्ति मोर्चाको महासचिव पनि आक्सुको प्रेसिडेन्टदेखि, तर सेन्ट्रल युनिभर्सिटी त कुरा छोडिदिनुहोस्, केही पनि ल्याएन, एउटा ठुटा बेडी पनि ल्याएन, कहाँ विमल गुरुङज्यूले मात्र हो। र आज केही सङ्घर्ष बिना यो प्रकारको कुराहरू आउँदैछ, पर्जापट्टाको कुरा आउँदैछ, 11 जात गोष्ठीको कुरा आउँदैछ, यो कुराहरू छ। यो कुराहरूको निम्ति पनि नयाँ सोच नयाँ विचार अघि आउनुपर्छ। देख्दैछौँ हामी खुसी छौँ, आज देख्दैछौँ तपाईँहरूकोमा उल्लास छ, तपाईँहरूकोमा खुसी छ, हाँसो छ। धेरै साथीहरूले भन्थे नि पहिला पनि, हाम्रो गोर्खा जनमुक्ति मोर्चाको मान्छेको चाहिँ सबै हाम्रो अरे, बुढी औँली अथवा यो औँलीको टुप्पो चाहिँ बीजेपीको भनेर पनि भन्दै थियो। अब टुप्पो पनि हाम्रो भएको छ, शरीर पनि हाम्रो भएको छ, आत्मा पनि हाम्रो भएको छ। अब यो पहाड हाँस्छ, साँच्चै नै पहाड हाँस्छ भन्नुहुन्थ्यो नि ममता ब्यानर्जीजीले, अब पहाड हाँसेको हुन्छ। विनय तामाङज्यू र अनित थापाज्यूको नेतृत्वमा यो पहाड हँसेन भनेदेखिलाई मेरो मुखमा थुक्दिँदा पनि हुन्छ तपाईँहरूले। र धेर भन्न चाहदिनँ है, पछि कुरा गरौँला, तपाईँहरूको जग्गामा आउँला। र तपाईँहरू यो प्रकारले जुन हर्षोल्लास साथ तपाईँहरूले जुन हामीलाई ऊर्जा दिनुहुन्छ नि है, त्यो ऊर्जाको निम्ति धन्यवाद, तपाईँहरूको सहभागिताको निम्ति धन्यवाद दिँदै म यहाँबाट बिदा माग्छु। जय गोर्खा, जय गोर्खाल्याण्ड।
श्रद्धेय दाई आलोककान्त मणि थुलुङज्यूलाई धन्यवाद दिन्छौँ। अब हामी कार्यक्रमको एकदमै मुख्य समयमा आइपुगेका छौँ र म आग्रह गर्छु यहाँनिर जतिजना पनि बस्नुभएको छ तपाईँहरू सबैजना अगाडि आउनुहोस्। भोलिन्टियर साथीहरूले पनि अलिकति मद्दत गरिदिनुहोस्। अब हामी समक्ष प्रमुख वक्ता श्रीमान अनित थापाको वक्तव्य हामी सुन्नेछौँ। सबैजना यो साइडमा जतिजना पनि बस्नु भएको छ अलिकति यो साइडलाई खाली गरेर तपाईँहरू सबैजना अगाडि आइदिने म आग्रह गर्छु। विशेष भोलिन्टियर साथीहरूले जतिजना पनि उठेर बस्नु भएको छ तपाईँहरू बस्नुहोस्। विशेष भोलिन्टियर साथीहरूले सबैलाई यो अगाडि ल्याइदिने म आग्रह गर्छु। तपाईँहरू जहाँ पनि बाहिर छरपष्ट भएको छ तपाईँहरूलाई पनि म आग्रह गर्छु, तपाईँहरू अब हामी सभाको मुख्य वक्तव्य सुन्नेछौँ, यसैले सबैलाई नै यहाँनिर आइदिने म आग्रह गर्छु।
यताउता यत्रतत्र छरपष्ट हुनुहुन्छ, तपाईँहरू यो ठाउँमा आइदिनुहोस्। पछाडिपट्टि पुरा भिडभाड गरेर बस्नु भएको छ, तपाईँहरू अगाडि आइदिनुहोस्। तपाईँहरू सबैजना यहाँ अगाडि आइदिनुहोस्। भोलिन्टियर साथीहरूले अलिकति मद्दत गरिदिनुहोस्। हामीले नयाँ सोच नयाँ विचार भन्यौँ, हामीले परिवर्तन भन्यौँ, अनि परिवर्तन चाहिँ के परिवर्तन भनेर सोध्नेहरू पनि छन्। त्यसको उत्तर दिनका निम्ति आज हामी समक्ष हुनुहुन्छ। दार्जिलिङको गरिमालाई फर्काएर ल्याउनुपर्छ भनेर भन्यौँ। दार्जिलिङको गरिमा चाहिँ के हो त भन्दाखेरि हामी यस्तो ठाउँमा बस्छौँ।